सरकारले जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलनको जाँचबुझ गर्न गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय गरेको हो। जेएनजी आन्दोलनका प्रतिनिधि र प्रधानमन्त्री सुशीला कार्की बीच बुधबार भएको सम्झौता बमोजिम नेपाल सरकार मन्त्री परिषदको असोज 5 को निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिए। सरकार र जेएनजी प्रतिनिधिहरूबीच हिजो भदौ 23 र 24 गते भएको घटना जाँचबुझ आयोगलाई कार्यदेश थप्ने सहमति भएको छ। दुई पक्षबीच बुधबार साँझ भएको सम्झौता अनुसार 5वटा कार्यदेश थप्ने सहमति भएको छ। सहमति अनुसार उच्चस्तरीय जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यदेश थप गरिएको छ। यस जनआन्दोलनको क्रममा भएको अत्यधिक बल प्रयोगको परिणामस्वरूप घटित गैरन्यायिक हत्या लगायतका मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने, जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनसायका साथ सुनियोजित तथा संगठित तरिकाले गरेका हिंसात्मक कार्यहरूको विभेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। कसैले आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भने आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन, लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र आयोगले स्क्रिनिङ तथा छानबिन गर्ने। स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित संगठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएका हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। नेपाल सरकारका सम्बन्धित निकायले माथि उल्लेखित सिफारिस बमोजिमको कारवाही यथाशीघ्र अगाडि बढाउनेछ। यता भदौ 23 र 24 गते भएको घटनाको छानबिन गर्न बनेको जाँचबुझ आयोगले पूर्व गृह सचिव गोकर्णमणि दुवाडी र पूर्व आइजीपी चन्द्रकुबेर खापुङको बयान लिन थालेको छ। बिहिबारदेखि दुईजनाको बयान लिन थालिएको आयोगका प्रवक्ता एवं पूर्व एआईजी विज्ञान राज शर्माले जानकारी दिएका छन्। दुवैजनाको बयान सुरु भएको उनले बताएका छन्। सशस्त्र प्रहरी बलका आइजीपी राजु अर्यालको पनि आयोगले बयान लिन थालेको थियो। उक्त बयान पनि अन्तिम चरणमा पुगेको प्रवक्ता शर्माले बताएका छन्। त्यसैगरी बयानका लागि अहिलेका आइजीपी दानबहादुर कार्कीलाई पनि शुक्रबार बोलाउने तयारी रहेको उनले बताएका छन्। आयोगले उच्चस्तरीय व्यक्तिहरूको बयान लिएपछि तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी गरेको छ। उनीहरूको बयान कसरी लिन्छ भन्ने चासो र चुनौतीको विषय समेत बनेको छ। आयोगले दुवैजनाको बयान जसरी भए पनि लिने बताउँदै आएको छ। यस्तै सरकार र जेएनजी आन्दोलनका प्रतिनिधिबीच भएको सम्झौता पनि अनुमोदन भएको छ। मन्त्री परिषद बैठकले बुधबार भएको सम्झौता अनुमोदन गर्दै राजपत्रमा प्रकाशित गर्ने निर्णय भएको सरकारका प्रवक्ता खरेलले बताए। खरेलका अनुसार राजपत्रमा सम्झौता अनुमोदन भएपछि सम्बन्धित मन्त्रालयहरूलाई सोही बमोजिम काम कारवाही अघि बढाउन पनि निर्देशन दिइएको छ। सरकारले जेएनजी अगुवाहरूसँग संविधान संशोधन सुझाव आयोग गठन गर्न सहमति गरेको थियो। नेपाली जनताको सामूहिक विवेक र आकांक्षालाई समेट्न गरिनुपर्ने संवैधानिक, कानूनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न उच्चस्तरीय आयोग बनाइने सम्झौता पत्रमा उल्लेख छ। यस्तो आयोगमा स्वतन्त्र विज्ञ, जेएनजी र युवा सहित सरोकारवालाहरू रहनेछन्। सम्झौतामा विभिन्न आयोग, संयन्त्र र परिषद मात्रै 7वटा गठन गर्ने विषय रहेका छन्। आन्दोलनका क्रममा शहादत प्राप्त गरेका व्यक्तिका परिवार र घाइतेहरूको उचित व्यवस्थापनका लागि तत्काल एक उच्चस्तरीय कार्यदल गठन गरिने उल्लेख छ। यस कार्यदलले पीडित परिवारसँग समन्वय गरी राहत, क्षतिपूर्ति, निशुल्क उपचार, शिक्षा, रोजगारी र सम्मानको व्यवस्था सुनिश्चित गर्ने सम्झौतामा उल्लेख छ। जेएनजी आन्दोलनको प्रमुख माग बमोजिम मुलुकमा सदाचार र सुशासन प्रवर्धन गर्न तथा दण्डहीनता अन्त्य गर्न छुट्टै स्थायी प्रकृतिको आयोग गठन गर्ने सहमति भएको छ। सार्वजनिक पदमा रहेका व्यक्तिको अकुत सम्पत्ति छानबिन गर्न, सार्वजनिक संस्थाको दलीयकरण रोक्न र दलका नेताहरूको नाममा खोलिएका प्रतिष्ठानहरूको सम्पत्ति छानबिन गर्न अर्को एक उच्चस्तरीय आयोग गठन गरिनेछ। यस आयोगले स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न सिफारिस गर्नेछ। भविष्यमा हुने आन्दोलनका क्रममा सुरक्षा निकायबाट हुन सक्ने दमन रोक्न तथा सुरक्षाकर्मीहरूको मानसिक एवं सामाजिक सुरक्षाको अध्ययन गर्न एक छुट्टै अध्ययन तथा सुधार संयन्त्र गठन गरिनेछ। यस्तै सरकारलाई खबरदारी गर्न, नीति निर्माणमा सघाउन र सुशासन कायम राख्न जेनजी युवाहरूको प्रतिनिधित्व रहने गरी एक स्थायी जेनजी परिषद गठन गरिनेछ। सरकार र आन्दोलनकारी दुवै पक्षले यी संयन्त्रहरू मार्फत सम्झौताको अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।